2 वर्षअघि नेपाली कङ्ग्रेस र नेकपा एमालेबीच भएको 7 बुँदे सत्ता समझदारीको सहमति अब निर्णायक मोडमा पुग्यो। नेपाली कङ्ग्रेसको पछिल्लो पदाधिकारी बैठकपछि सातै प्रदेशको सत्ता समीकरण पुनरावलोकन गर्ने रणनीति अघि बढ्यो। सुदूरपश्चिममा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ भने कर्णालीमा कङ्ग्रेसका मन्त्रीहरूले सामूहिक राजीनामा दिइसकेका छन्। यससँगै प्रदेश सरकारहरूको व्यापक फेरबदलको चर्चा मात्रै होइन, तयारी नै सुरु भइसक्यो। तर यो केवल मुख्यमन्त्री वा मन्त्री फेरबदलको विषय मात्र होइन। यसको केन्द्रमा कङ्ग्रेसभित्रको शक्ति सन्तुलन, एमालेको राजनीतिक रणनीति र नेपाली कम्युनिस्ट पार्टी नेकपाको निर्णायक भूमिका जोडिएको छ। आखिर 2 वर्ष अघिको सहमति किन भत्कियो? कुन प्रदेशमा कसको सम्भावना बलियो छ र प्रदेशको यो नयाँ सत्ता समीकरणले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्न सक्छ? आजको न्युज डिकोड यही विषयमा केन्द्रित रहनेछ। आज प्रदेश सरकारमा देखिएको उथलपुथल एक दिनमा सृजित विषय होइन। यसको सुरुवात 2081 असार 17 गते नेपाली कङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको 7 बुँदे सत्ता समझदारीको सहमतिबाट भएको थियो। उक्त सहमतिले सङ्घमा मात्र होइन, प्रदेशमा पनि आलोपालो नेतृत्व गर्ने राजनीतिक समझदारीको आधार तयार गरेको थियो। त्यसै अनुसार बागमती, गण्डकी, मधेस र सुदूरपश्चिममा कङ्ग्रेस तथा कोशी, लुम्बिनी र कर्णालीमा एमाले नेतृत्वको सरकार गठन भयो। उद्देश्य सत्ता साझेदारलाई स्थिर बनाउने र 5 वर्षसम्म सहकार्यलाई निरन्तरता दिने थियो। तर त्यसपछि राष्ट्रिय राजनीतिले अप्रत्याशित मोड लियो। गत वर्षको भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि सङ्घीय सत्ता परिवर्तन भयो र कङ्ग्रेस एमालेको केन्द्रीय गठबन्धन समाप्त भयो। यद्यपि प्रदेशमा भने पुरानै समीकरण कायमै छ। यहीबाट असन्तुष्टिको नयाँ अध्याय सुरु भयो। कङ्ग्रेसको दाबी थियो, केन्द्रमा सत्ता परिवर्तन भइसकेपछि प्रदेशमा पनि पूर्व सहमति अनुसार नेतृत्व फेरिनु पर्थ्यो। एमाले भने सबै प्रदेशलाई एउटै ढङ्गले हेर्न नसकिने, केही प्रदेशमा पुरानो समझदारी र स्थानीय राजनीतिक यथार्थतालाई पनि ध्यान दिनुपर्ने अडान लियो। यसले दुई दलबीच अविश्वास बढाउँदै गयो, विवादलाई निर्णायक मोडमा पुर्यायो। कङ्ग्रेसले एमाले नेतृत्वका प्रदेश सरकारको बजेट पारित गराउन सहयोग गरेको, तर कङ्ग्रेस नेतृत्वको विशेष गरी सुदूरपश्चिम प्रदेशमा एमाले बजेट रोक्ने रणनीति अपनाएको आरोप लाग्यो। एमालेको दावी भने फरक थियो। उसले सत्ता साझेदार दलसँग पर्याप्त परामर्श नगरी बजेट ल्याइएको र त्यसमा संशोधन आवश्यक भएको बतायो। विवाद समाधानका लागि शीर्ष तहमा पटक पटक संवादको प्रयास भए पनि ठोस सहमति बन्न सकेन। कङ्ग्रेसका नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रत्यक्ष छलफल खोज्दा अपेक्षित राजनीतिक संवाद हुन नसकेको सार्वजनिक अभिव्यक्ति समेत दिए। अन्ततः विवाद राजनीतिक निर्णयमा परिणत भयो। सुदूरपश्चिममा मुख्यमन्त्री कमलबहादुर शाहले एमालेका मन्त्रीहरूलाई बर्खास्त गरे। त्यसको केही बेरमै एमाले सरकारलाई दिएको समर्थन फिर्ता लियो। उता कर्णालीमा कङ्ग्रेसका 4 मन्त्रीले सामूहिक राजीनामा दिए। यी दुई घटनाले 2 वर्षदेखि टिकेको कङ्ग्रेस एमाले प्रदेश सहकार्य औपचारिक रूपमा सङ्कटमा पुग्यो। त्यसपछि कङ्ग्रेसको पदाधिकारी तहमा प्रदेश सरकारको नयाँ रणनीतिबारे छलफल भयो र सातै प्रदेशमा नयाँ सत्ता समीकरणको गृह कार्य सुरु भएको राजनीतिक सङ्केत बाहिरियो। अब प्रश्न केवल सहमति भत्कियो भन्ने होइन, त्यसपछि बन्ने नयाँ समीकरण कस्तो हुन्छ भन्ने बनेको छ। सातै प्रदेशको अङ्कगणित, सरकारको साँचो किन नेकपाको हातमा? कङ्ग्रेस एमाले सहकार्य कमजोर बन्दै जाँदा अहिले सबैभन्दा धेरै चर्चा भइरहेको शब्द हो अङ्कगणित। प्रदेश सरकार गठनमा राजनीतिक इच्छा मात्र पर्याप्त हुँदैन, प्रदेशसभाको सिट सङ्ख्या नै अन्तिम निर्णायक शक्ति हुन्छ। यही कारण अहिले कङ्ग्रेस र एमाले दुवैको ध्यान नेपाली कम्युनिस्ट पार्टी नेकपातर्फ केन्द्रित भएको छ, किनकि अधिकांश प्रदेशमा कुनै पनि ठूलो दलले एकै सरकार बनाउन सक्ने अवस्था छैन। सत्ता समीकरणको ढोका खोल्ने वा बन्द गर्ने क्षमता अहिले धेरै हदसम्म नेकपाको समर्थनमा निर्भर देखिन्छ। कोशी प्रदेश सबैभन्दा पेचिलो देखिन्छ। 93 सदस्यीय प्रदेशसभा सरकार बनाउन 47 सांसद आवश्यक पर्छ। कङ्ग्रेससँग 29 र नेकपासँग 17 सांसद छन्। दुवै मिल्दा 46 मात्रै पुग्छ, अर्थात् सरकार गठनका लागि थप एक सांसद चाहिन्छ। त्यसैले यहाँ जसपा नेपालको एक सांसद वा राप्रपाका 5 सिट निर्णायक बन्न सक्छन्। अर्को विकल्पमा एमालेका 40 र नेकपाका 17 सांसद मिल्दा सहज बहुमत पुग्छ। त्यसैले कोशीमा नेकपाले कसलाई रोज्छ भन्ने प्रश्न नै सरकारको भविष्यसँग जोडिएको विषय हो। अझ वाम सहकार्य र वाम एकताको चर्चाले पनि यसलाई थप आधार दिन्छ। बागमती, गण्डकी र कर्णालीको चित्र भने अलि फरक छ। बागमतीमा कङ्ग्रेसका 36 र नेकपाका 26 सांसद मिल्दा सरकार गठनका लागि आवश्यक बहुमत सहजै पुग्छ। गण्डकीमा कङ्ग्रेस र नेकपाको संयुक्त सङ्ख्या बहुमतभन्दा माथि पुग्छ। कर्णालीमा पनि कङ्ग्रेसका 14 र नेकपाका 14 जना सांसद मिल्दा सहज बहुमत मिल्छ। यद्यपि एमाले र नेकपाको गठबन्धनले पनि कर्णालीमा सरकार बनाउन सक्ने अवस्था छ। त्यसैले यी प्रदेशमा अङ्कगणितभन्दा बढी महत्त्व राजनीतिक सहमतिले पाउने देखिन्छ। लुम्बिनी, मधेस र सुदूरपश्चिममा भने साना दलहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। लुम्बिनीमा कङ्ग्रेस र नेकपा मात्रै मिल्दा बहुमत पुग्दैन, जसका लागि जनमत, जसपा, नागरिक उन्मुक्ति वा अन्य साना दलको साथ आवश्यक पर्छ। मधेसमा त झन कुनै पनि दुई दलको मात्र बहुमत नपुग्ने भएकाले मधेस केन्द्रित दलहरू निर्णायक रहनेछन्। सुदूरपश्चिममा भने कङ्ग्रेस र नेकपाको संयुक्त सङ्ख्या सहज बहुमतमा पुग्छ, जबकि एमाले नेकपा गठबन्धनलाई थप समर्थन आवश्यक पर्छ। यही कारण सुदूरपश्चिममा अहिले कङ्ग्रेसका लागि सबैभन्दा सहज र एमालेका लागि सबैभन्दा चुनौतीपूर्ण प्रदेश मानिएको छ। यही अङ्कगणितले आजको राजनीतिक वास्तविकता प्रष्ट पार्छ। केही महिना अघिसम्म कङ्ग्रेस र एमाले एक अर्काको सहारामा प्रदेश सरकार सञ्चालन गरिरहेका थिए। आज भने दुवै दल एउटै शक्तिलाई आफ्नो पक्षमा पार्ने दौडमा छन्। त्यसैले अहिलेको प्रदेश राजनीति कङ्ग्रेस एमाले भन्दा पनि कसले नेकपाको समर्थन पाउँछ भन्ने प्रश्नमा केन्द्रित भएको छ। प्रदेश सरकारको भविष्य अब केवल दुई दलको समर्थनले मात्र होइन, नेकपाले गर्ने राजनीतिक छनौटले पनि निर्धारण गर्नेछ। प्रदेश सरकारको फेरबदल कि कङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष, एमाले र नेकपा रणनीति के छ? प्रदेश सरकार फेरबदलको बहसलाई केवल कङ्ग्रेस एमाले सम्बन्धको सङ्कटको रूपमा मात्र हेर्नु अपुरो विश्लेषण हुनेछ। यसको अर्को महत्त्वपूर्ण पाटो कङ्ग्रेसभित्रको शक्ति सन्तुलनसँग जोडिएको छ। 21 फागुनको महाधिवेशनपछि गगन थापाले पार्टीको नेतृत्व सम्हाले पनि अधिकांश प्रदेशका मुख्यमन्त्री र संसदीय दलका नेता भने अघिल्ला नेतृत्व विशेषतः शेरबहादुर देउवा निकट मानिन्छन्। यही कारण प्रदेश सरकारको नेतृत्व परिवर्तनलाई धेरै नेताहरूले प्रशासनिक फेरबदल भन्दा पनि नेपाली कङ्ग्रेसभित्रको शक्ति पुनर्सन्तुलनको रूपमा हेर्न थाले। यदि नयाँ समीकरण बन्छ भने मुख्यमन्त्री मात्र होइन, संसदीय दलको नेतृत्व र प्रदेश सङ्गठनको प्रभाव समेत फेरिन सक्ने सम्भावना छ। यही सन्दर्भमा बागमती प्रदेश सबैभन्दा बढी केन्द्रमा छ। मुख्यमन्त्री इन्द्रबहादुर बानियाको नेतृत्व, बहादुर सिंह लामा समूहको असन्तुष्टि, बजेट पारित गर्ने क्रममा देखिएको आन्तरिक खिचातानी र नेतृत्व परिवर्तनको दबावले कङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष सार्वजनिक रूपमा देखिएको थियो। यस्तै प्रकारको असन्तुष्टि अन्य प्रदेशमा पनि विभिन्न रूपमा देखिएको छ। त्यसैले प्रदेश सरकार फेरबदलको निर्णयले कङ्ग्रेसको आन्तरिक शक्ति सन्तुलनमा समेत प्रत्यक्ष प्रभाव पार्नेछ। यही कारण नेतृत्व परिवर्तनको विषय सरकार गठनको गणित भन्दा पनि पार्टीभित्रको राजनैतिक व्यवस्थापनसँग जोडिएको देखिन्छ। उता एमालेको रणनीति पनि प्रष्ट छ। एमाले अझै कङ्ग्रेससँगको सहकार्य पूर्ण रूपमा अन्त्य भएको निष्कर्ष सार्वजनिक रूपमा निकालिसकेको छैन। पार्टीभित्र कङ्ग्रेससँग सहकार्यमा निरन्तरता दिनुपर्ने मत पनि छ भने अर्कोतर्फ नेकपासँग सम्भावित सहकार्यको विकल्प खुला राखिएको छ।
विशेष गरी कोशी प्रदेशमा नेतृत्व नछाड्ने अडान, सुदूरपश्चिमको बजेट विवाद र प्रदेशगत समझदारीको आफ्नै व्याख्याले एमाले आफ्नो राजनीतिक स्पेस जोगाउने प्रयास गरिरहेको देखिन्छ। अर्थात् एमाले अहिले एकातिर कङ्ग्रेससँग वार्ताको ढोका बन्द गर्न चाहँदैन, अर्कोतिर आवश्यक परे नेकपासँग नयाँ समीकरण बनाउन सक्ने सम्भावना पनि खुला राख्न चाहन्छ। यही कारण अहिलेको सबैको ध्यान नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डतर्फ केन्द्रित छ। कङ्ग्रेस र एमाले दुवैले अनौपचारिक रूपमा नेकपासँग संवाद गरिरहेका छन्। नेकपाले पनि कुनै एउटा दलसँग मात्र बाँधिने निर्णय नगरी प्रदेशगत परिस्थिति हेरेर निर्णय गर्ने सङ्केत दिएको छ। तर यो अवस्थामा गगन कमजोर बन्छन् वा ओली कमजोर बन्छन् त्यो भने हेर्न बाँकी छ। त्यसैले अहिलेको सबैभन्दा ठुलो राजनीतिक प्रश्न काङ्ग्रेस र एमाले बीचको सम्बन्ध होइन, प्रचण्डले अन्ततः कसलाई रोज्छन् भन्ने बनेको छ। किनभने सातै प्रदेशको सत्ता समीकरणमा निर्णायक भूमिका निर्वाह गर्न सक्ने अवस्थामा अहिले नेकपा मात्रै देखिएको छ। त्यसैले आगामी केही दिनमा हुने राजनीतिक संवादले प्रदेश सरकारको भविष्य मात्र होइन, राष्ट्रिय राजनीतिका नयाँ समीकरण समेत तय हुन सक्छ। अब के हुन्छ? प्रदेशको सत्ता फेरबदलले राष्ट्रिय राजनीतिलाई कहाँ पुर्याउँछ? अबको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो यो। प्रदेश सरकारको फेरबदल कहाँ पुगेर टुङ्गिन्छ? अहिलेको राजनीतिक सङ्केत हेर्दा पहिलो चरणमा एमाले नेतृत्वका प्रदेश सरकारबाट कङ्ग्रेसका मन्त्रीहरू बाहिरिने र कङ्ग्रेस नेतृत्वको प्रदेशमा एमालेको सहभागिता अन्त्य हुने सम्भावना बलियो छ। त्यसपछि नयाँ समीकरणका लागि प्रदेश सभामा छुट्टा छुट्टै राजनीतिक कसरत सुरु हुनेछ। कतै कङ्ग्रेस नेकपा समीकरण बन्न सक्छ भने कतै एमाले नेकपा सहकार्यको सम्भावना पनि रहन्छ। अर्थात् सातै प्रदेशमा एउटै प्रकारको गठबन्धन बन्ने निश्चित छैन। प्रदेशको स्थानीय अङ्कगणित र राजनीतिक आवश्यकता अनुसार फरक फरक समीकरण बन्न सक्ने सम्भावना उत्तिकै बलियो छ। यही कारण आगामी केही दिनको राजनीतिक संवाद निर्णायक हुनेछ। काङ्ग्रेसले नेकपासँग सहकार्यलाई प्राथमिकतामा राखेको सङ्केत दिएको छ भने एमाले पनि संवादको ढोका पूर्ण रूपमा बन्द गरेको छैन। नेकपाले भने कुनै औपचारिक निर्णय नगरी दुवै पक्षसँग संवाद जारी राखेको छ। त्यसैले अहिलेको सबैभन्दा ठूलो राजनीतिक प्रश्न भनेको प्रचण्डले अन्ततः कुन विकल्प रोज्छन् भन्ने नै हो। किनभने प्रदेश सरकार गठन वा जोगाउने अङ्कगणितमा अहिले नेपाली कम्युनिस्ट पार्टी नेकपा निर्णायक अवस्थामा छ। त्यसैले आगामी केही दिनमा हुने राजनीतिक संवादले प्रदेश सरकारको भविष्य मात्र होइन, राष्ट्रिय राजनीतिका नयाँ समीकरण समेत निर्धारण गर्न सक्छ। यद्यपि यो सम्पूर्ण घटनाक्रमलाई प्रदेश सरकार परिवर्तनमै सीमित गरेर हेर्न मिल्दैन। यसले नेपाली कङ्ग्रेसभित्रको नयाँ नेतृत्वको प्रभाव, एमालेको आगामी रणनीति र नेकपाको राजनीतिक पुनर्स्थापनाको परीक्षण समेत गर्नेछ। यदि कङ्ग्रेसले आफ्नै नेतृत्व अनुकूल प्रदेश सरकार पुनर्संरचना गर्न सफल भयो भने यसले गगन थापा नेतृत्वको सङ्गठनात्मक पकड बलियो भएको सन्देश दिन सक्छ। यदि एमाले आफ्नो प्रभाव कायम राख्न सफल भयो भने केन्द्रबाट बाहिरिए पनि प्रदेश राजनीतिमा आफ्नो शक्ति जोगाएको सन्देश रहनेछ। उता नेकपाले सन्तुलित निर्णय गर्न सके फेरि राष्ट्रिय राजनीतिमा किङ मेकर भएको भूमिकामा आफूलाई स्थापित गर्ने अवसर पाउन सक्छ। यहीबीच अर्को रोचक राजनीतिक कोण पनि चर्चामा आउन थाल्यो। केन्द्रमा करिब 2/3 बहुमत सहित सरकार सञ्चालन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रदेश सभामा भने एउटा पनि प्रतिनिधित्व छैन। त्यसैले प्रदेश सरकारको फेरबदललाई कतिपयले दीर्घकालीन राजनीतिक रणनीतिसँग पनि जोडेर हेर्न थालेका छन्। यदि आगामी दिनमा केन्द्र सरकारले संवैधानिक अधिकार अनुसार प्रदेश प्रमुखहरूमा परिवर्तन गर्यो, त्यसपछि केही प्रदेशमा सरकार गठनका सबै संवैधानिक विकल्प असफल भए र प्रदेश सभा विघटनको अवस्थामा आयो भने मध्यावधि निर्वाचनसम्म पुग्ने सम्भावनाबारे पनि राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। यस्तो अवस्था तत्काल देखिएको त छैन, तर संविधान अनुसार त्यस अघि सरकार गठनका सबै विकल्प समाप्त हुनुपर्ने हुन्छ।
तर यदि यस्तो परिस्थिति बन्यो भने अहिले प्रदेशसभामा एक सिट पनि नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पहिलो पटक प्रदेश राजनीतिमा प्रवेश गर्ने ढोका खुल्न सक्छ। त्यसैले अहिलेको प्रदेश सरकारको फेरबदल केवल मुख्यमन्त्री परिवर्तनको विषय मात्र होइन, यसले नेपालको सङ्घीय राजनीति, दलहरूको शक्ति सन्तुलन र 2084को चुनाव अघिको राजनीतिक दिशालाई समेत प्रभावित गर्न सक्ने सम्भावनाको सङ्केत दिएको छ।